Panigale V4S। अनि यहाँ चाहिँ बिग बाइक्सहरू मात्र छ है, ठुल्ठुलो बाइकहरू। अनि यो चाहिँ यामाहा R1M रहेछ। सो यो चाहिँ ZX-10R यो। Welcome back to my channel. अनि आज चाहिँ दिन डेन्जर राम्रो गरेछ। अनि हाम्रो सङ्गम दाई आउनु भइसकेछ। सो मैले हेलमेट हारिसकेँ, बट यहाँदेखि चाहिँ हामी गाडीमा जाने हो। एन्ड this is सङ्गम दाई। हेलो दाई। सो आजको प्लान चाहिँ हामी बाइक हेर्न जाने सङ्गम दाईको लागि। सो के हुन्छ हेरिदिउँ है त। सो अनि हामी चाहिँ ग्लोस्टर जान लाग्यो नि दाई, ग्लोस्टर होइन? It's gonna be fun ride. Let's go, दाई।
Let's go, Dipesh bhai. Okay, Hopefully R1 चाहिँ होइन, मन खाने होस् हो।
Mercedes. Hopefully, yes. सही हो। कुन इयरको हो दाइ?
11को हो।
11को।
ठिकै छ।
सही हो, राम्रो हुन्छ R1हरू।
त्यही त, त्यस्तो एक्सपेन्सिभ जानु मन लागेन क्या।
ओके, होइन, ठिक छ दाइ। सो त्यही हो गाइज, सो दाइले हेरेको बाइक चाहिँ यामाहा R1 हो, बिस्ट अफ अ बाइक। के अरे, के इन्जिन छ अरे त्यसमा दाइ? मैले कस्तो अहिले बिर्सेको।
Inline four cross plane.
ए, क्रस प्लेन हो, क्रस प्लेन इन्जिन हो। सो साउन्ड चाहिँ बब्बाल आउँछ इन्जिन त्यो के अरे R1को। सो दामी छ।
टर्कको उस चारवटा एक्जस्ट। सो टर्स हो कि के हो?
ए, टोसको हो? लास्ट लाउड हुन्छ त्यो त।
त्यही त, let's see.
टर्सको चारवटा अन्डरटेल एक्जस्ट हो। सही हो, सही हो। So yeah, so we gonna see है कस्तो हुन्छ आजको R1। अनि त्यो आजको दिन चाहिँ बब्बाल छ।
Sunny, sunny.
So हामी चाहिँ अहिले ग्लोस्टरमा आइसक्यो है। सो हामी बाइक हेर्न आइसक्यो। सो भर्खर कति हामीलाई 40-50 मिनट लाग्यो होला बाइक हेर्न, I mean Gloucester पुग्नको लागि। सो यहाँ चाहिँ डेन्जर ठुलो सोरुम छ। सो म बाइकहरू चाहिँ आज मस्ती देखाइदिरहेको हुन्छु। सो हाम्रो नजिकै छ, यामाहाको छ, अनि त्यहाँ चाहिँ कावासाकी छ, ऊ त्यता चाहिँ सुजुकी छ है, उहाँ पछाडि सुजुकी, अझ त्योभन्दा पछाडि पनि ठुलो सोरुम छ। सो म यहाँ पहिला पनि आइसकेको छु। सो अब चाहिँ फेरि जाऊँ, सङ्गम दाइले के भन्नुहुन्छ। यता चाहिँ फेरि एक्सेसरिजहरूको सामान छ बाइकको पाइने, JNS। So अब चाहिँ let's go. So मैले फर्स्ट टाइम R7 देखेको चाहिँ यही हो कि यहाँ पसलमा, यहाँ के अरे। सो अब खतरा खतरा बाइकहरू स्टार्ट हुँदैछ है, खतरा खतरा बाइकहरू देखाइदिन्छु म। First starting with S1000RR है। यहाँ चाहिँ यो सिङ्गल आर भयो, यो डबल आर हो। Beast of a bike, look at it, danger extreme छ यो बाइक। सो S1000 भयो, यसलाई चाहिँ 22,995 है। अनि त्यसपछि यहाँ छ हाम्रो डुकाटी के जिक्सर को छ, डुकाटी पानिगाले V4S, दामी छ यो चाहिँ। यसलाई चाहिँ प्राइस पनि दामी नै छ है, 22,950। सही हो। यो चाहिँ विङ्सहरू भएको खतरा नि यो बाइक चाहिँ। Look at it, Ducati. हेरिदिउँ न, हेरिदिउँ, दामी छैन त बाइक। सो अनि यहाँ चाहिँ भयो R1 है, नयाँवाला। यिनीहरूलाई पनि महँगो छ यो प्राइस है। यामाहा R1 16,700, सही छ। अनि यहाँ चाहिँ सेतोवाला एनिभर्सरी एडिसन हो यो R1। So यो चाहिँ ZX-10R, यो पनि खतरा लाउँछ यो बाइक मलाई है। 15,495 रे यसको। यो पनि दामी छ यो बाइक। यो चाहिँ नयाँवाला भयो कि अरे, अनि यो चाहिँ हल्का पुरानो ZX-10R रहेछ यहाँ। अनि एप्रिलिया टुनो छ, 1100 फ्याक्ट्रीको 1100 सिसी बाइक हो। यो पनि खतरा हो, beast of a bike. 15,195 रे यसको चाहिँ। यो पनि दामी छ। अनि यहाँ चाहिँ MT-10 छ, 12,000 रे है, 12,000को। अनि यहाँ चाहिँ बिग बाइक्सहरू मात्र छ है, ठुल्ठुलो बाइकहरू। अनि यो चाहिँ यामाहा R1M रहेछ, यो एमवाला चाहिँ। सो एम प्याकेजमा हो यो चाहिँ, झन् मच पावरफुल हुन्छ यो बाइकहरू। कति छ यसको प्राइस? 18,000 छ। यसको चाहिँ 19,000, एक्ज्याक्ट सेम लुकिङ हो, तर यसको चाहिँ हल्का बढी, यो नयाँ भएर होला। अनि दामी छ। अनि यहाँ पनि सब ट्रायम्फको स्पिड ट्रिपल, के अरे 1050 सिसीको। यिनीहरू बाइकहरू पनि ह्यान्डलिङमा चाहिँ खतरा छ। अनि यहाँ चाहिँ MV Agusta छ, 16,000, ब्रुटाले, one of the special bike है यो चाहिँ। यस्तो राम्रो बाइक छ यार यो त, ब्रुटाले। Let me see. ओ, दामी छ यो बाइकहरू। यो बाइक चाहिँ चलाउने बाइक होइन क्या, ब्रुटालेहरू। अनि यहाँ चाहिँ M1000 छ। यो कलर स्किम चाहिँ मलाई त्यति राम्रो लागेन है, सो त्यति राम्रो छैन। यहाँ चाहिँ अर्को छ, अगस्टा F3RR रहेछ, खतरा छ यो बाइक पनि।
यहाँ चाहिँ अर्को पनि अगस्टा छ। अनि यता चाहिँ हाइपर मोटार्डहरू भइहाल्यो, ट्रायम्फको नेकेड बाइकहरू। अनि यहाँ चाहिँ R7 छ। ए अनि त्यही हो, अरू चाहिँ यहाँ ड्युक 390हरू क्या, RC 390 छ। यो बाइक चाहिँ मलाई कार्टुन लाग्छ है, नो डिसरेस्पेक्ट बट कार्टुन लाग्छ। सो त्यही हो गाइस, म चाहिँ अब बाइकहरू देखाइसकेँ होइन, यति नै हो बाइकहरू, यति नै होइन, अब उता पनि छ नयाँ बाइकहरू, यो चाहिँ युज्ड बाइकहरू हो। सो म उता गएर पनि देखाउँछु। अब यो सुपर भेलोस 800को लागि 17,000 है यो एमभी अगस्टा। एमभी अगस्टा चाहिँ खतरा महँगो हुन्छ कि। अनि यहाँ R7मा चाहिँ 9,200 छ, यो चाहिँ नयाँहरू भएर। यो बिएमडब्लूलाई चाहिँ 11,000 छ। सो यो लुक्स चाहिँ मलाई त्यति मन परेन, यो colour scheme black white red सबै मिक्स भएर एकैचोटि राम्रो भइन्छ। सो यो चाहिँ अनि त्यही हो, खतरा खतरा बाइकहरू छ। अब एकछिन अब दाइले के डिसाइड गर्छ अनि त्यसपछि I will let you know. आमामा ZX-10R रे, खतरा छ नि त्यो बाइक, RR रहेछ नि त यो त, दामी हो यार यो बाइक। यसलाई कति छ प्राइस? यसलाई 25,000 रे। सो हामी चाहिँ अहिले कावासाकीमा आइसक्यो। कावासाकीको बाइकहरू यो कलर स्किम खतरा त यार, रियलमा राम्रो देख्दो रहेछ यार यो कलर स्किम, मैले फोटोमा त राम्रो लाग्थेन मलाई। 17,000 रे यो बाइकलाई। यो चाहिँ एनिभर्सरी कलर एडिसन हो, त्यही भएर अर्कै छ कि white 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 black green. यो चाहिँ मलाई मनपर्छ यो बाइक। अनि यहाँ चाहिँ यो ZX-6R होला, 10,000को 6R। यो चाहिँ नयाँवाला हो नि त, सही छ यो पनि। सो यहाँ चाहिँ रोयल इनफिल्डको रहेछ, यो चाहिँ सोल्ड भएको, यो चाहिँ डार्क सानो सानो बाइक छ होइन। अनि यहाँ चाहिँ हार्ली डेभिडसनको, यो चाहिँ खतरा छ यो हार्ली डेभिडसनको स्पोर्टस्टर एस भन्ने, यो नयाँवाला मोडल हो। यसको चाहिँ कति 12,495। यो बाइक पनि खतरा छ है, अनि दामी छ यो बाइक। यता पनि छ, ए बाइकै बाइक छ होइन। So yeah here we go. So यहाँ चाहिँ अब बिएमडब्लूको स्टार्ट भयो, R1200 RS, यो चाहिँ टुरिङ बाइक। यो चाहिँ R1200R, यो चाहिँ नेकेड बाइक हो, स्पोर्टमा स्पोर्ट नेकेड। अनि यो चाहिँ R1250 रहेछ, यो चाहिँ यो झन् यो ठुलो रहेछ है, यसको चाहिँ 11,295। यहाँ चाहिँ यामाहा छ टेनरे, यो चाहिँ सोल्ड भइसकेको रहेछ। यो कावासाकीको भयो निन्जा 650, यो चाहिँ Z9000 कावासाकीको, यो पनि खतरा छ बाइक। एन्ड यो चाहिँ मेरो जस्तो भइहाल्यो होइन, के अरे फायर ब्लेड 2014को, यहाँ चाहिँ 8,000मा रहेछ यो बाइकलाई। सो के ब्ल्याक विडोको एक्जस्ट रहेछ यसको लागि चाहिँ। अनि यहाँ चाहिँ CRF छ, खतरा छ यो बाइक पनि, यसलाई चाहिँ 4,895 है। अनि यो चाहिँ एरिया सोल्ड भएको छ। अनि यता चाहिँ क्याफे रेसर बाइक ने यता हार्ली टाइपको बाइक छ होइन, यो पनि खतरा छ। त्यो के बाइक हो आमामा दामी छ त्यो बाइक त, CCM के त फाइनल हानिदिएको ए। रोयल इनफिल्ड रहेछ। अनि यहाँ चाहिँ ट्रायम्फको पनि यो पनि खतरा देखिरहेको छ त, सानो ठिक्कको है। अनि केटिएम भयो, केटिएमको 890 एडभेन्चर 10,000 पाउन्ड। अनि यो चाहिँ के हो यो बाइक, यामाहा ट्रेसर रहेछ, 9 GT रे, 11,000 पाउन्ड। सो यहाँ चाहिँ योहरू भइसक्यो होइन, नेकेड बाइकहरू यामाहाको रहेछ, ट्रायम्फहरू। अनि यो चाहिँ हो के एमभी अगस्टा, खतरा यो बाइक पनि, टुरिज्मो रे, टुरिज्मो भेलोसे भन्ने बाइक, यो चाहिँ 10,955। अनि त्यही भइहाल्यो, दामी दामी ठुल्ठुलो बाइकहरू छ। अनि अब यता जाम यता जाम यता जाम। सो यहाँ चाहिँ यिनीहरूको वर्कसप पनि रहेछ। सो ठ्याक्कै यहाँ बाइकहरू हेर्ने अनि वर्कसप चाहिँ यहीँ रहेछ, बाइक बनाउँदो रहेछ। सो यो चाहिँ खतरा हो। अनि यहाँ चाहिँ कावासाकीमा स्टार्ट भयो, फेरि मोर कावासाकिज सुजुकीदेखि स्टार्ट है। अनि यो चाहिँ के हो, यो अमेरिकन के भन्ने हो कि यो ए R1250 RT रहेछ। यो पनि ठुलो बाइक, लास्टै ठुलो bike, heavy too big of a bike हो। अनि यहाँ सुजुकी हायाबुसा अफकोर्स। अनि यो चाहिँ हजुर दाइ के अरे यो चाहिँ अब कावासाकीको स्टार्ट भयो यो टुरिङ बाइकहरू। निन्जा भइहाल्यो होइन, निन्जा। अनि यो पनि यो चाहिँ ऊवाला हो क्या, यो ZH2 हो क्या, यो H2 हो त ZH2 हो। अनि यो भइहाल्यो, यसको प्राइस चाहिँ 15,955। अनि यो कावासाकीको चाहिँ ZH2 performance रहेछ 12,000 रे। यो पनि बिस्ट अफ अ बाइक, यो चाहिँ 660 रहेछ, टु ओनो हो यो, 660 टु ओनो। अनि यसको प्राइस चाहिँ 8,900 रे। अनि यता चाहिँ ठुल्ठुलो अफरोडिङ एडभेन्चर बाइकहरू छ। यो चाहिँ डेन्जर ठुल्ठुलो हुन्। यो चाहिँ GS 1250 रे। आमामा, यसको चाहिँ 14,955 है यो GSको। यो चाहिँ खतरा छ यो बाइक पनि।
It will get a new battery and the charger.
So सही हो, यहाँ चाहिँ दाइको बाइकको लागि वेट गर्दैछौँ है हामीले। पहिला यो स्टार्ट भयो भने चाहिँ अनि त्यसपछि डिसिजन लिने भनेर बसेको। So this is the bike, clean देखेछ यार,